ल साथीहरू, जनताले चाहिँ सबैले चाहेको चाहिँ नयाँ ती सबै एक होस् हैन, जति नयाँ ती एक भएर चाहिँ अगाडि बढेको कुरा सबैभन्दा राम्रो, म पनि त्यही चाहन्छु। अब कस्तो भन्दाखेरि अहिले ठ्याक्कै हेर्ने भने देश चाहिँ बिरामी भइरहेछ क्या, अनि देश चाहिँ बिरामी भइरहेछ। देश बिरामी भइरहेको बेलामा चाहिँ तपाईँलाई पहिला त्यसलाई प्राथमिकता दिनु पर्यो, पहिलो कुरो। अब दोस्रो कुरो किन मिल्ने भन्ने कुरा हुन्छ क्या। अब यहाँ चाहिँ फेरि तपाईँको के छ भने उता बालेन रवि कुलमान घिसिङ मिलिसक्नुभयो, अब यता हर्क साम्पाङ हुनुहुन्छ। अब हर्क साम्पाङ चाहिँ मिल्दैन हैन, उहाँहरू यसो हो त्यसो हो भन्नुहुन्छ। अब त्योभन्दा पनि मेरो विचार चाहिँ अब उहाँहरू मिलेर जानुभयो भने चाहिँ बहुमत पुग्छ र केही भोलिको दिनमा राम्रो होला भन्ने एउटा आश हुन्छ। अब त्यसरी उहाँहरू मिल्नु भएन भने चाहिँ कस्तो हुन्छ भने तपाईँको जुन म बहुमत ल्याउनु पर्ने सिट चाहिँ आउँदैन, नआएपछि लास्टमा गएर पुरानोकै हातमा जान्छ। अनि पुरानोकै हातमा जानु भनेको त एकदम देश फेरि दुर्घटना हुनु हो। यत्रोजना 76जनाले ज्यान गुमाउनु भएको छ अहिले हैन, अनि कतिजना अङ्गभङ्ग हुनुभएको छ, सबैले देख्नुभएको छ। अनि उहाँहरूको योगदानको कुनै भ्यालु भएन। अनि सकेसम्म चाहिँ म चाहिँ तपाईँलाई के भन्छु भने घन्टीको पक्ष, बालेनको पक्ष, कुलमानको पक्ष जति पनि समर्थकहरू छन् अनि जति पनि माटोको भयो उहाँहरूको लागि पनि के भन्छ, तपाईँहरू यो पपुलरिटी पुरा त्यो यता यता भनाभन गर्नुभन्दा पनि मिलेर जाउँ भनेर चाहिँ सबैलाई भन्नुहोस् क्या। अनि उहाँहरू मिलेर जानुभयो भने बहुमत पुग्यो भने हैन, भोलि दिनमा हामीले चाहेको जस्तो यदि काम भएन, जेनजीले उठाएको मुद्दा जस्तो काम भएन भने त्यस बेला हामी फेरि खबरदारी गर्न सक्यो नि त, होइन र? तर अहिलेको स्थितिमा भने देश बिरामी छ, देश बिरामी भएकोलाई चाहिँ उपचार गर्नु चाहिँ राम्रो कुरा हो नि त, मेरो विचारमा है। अनि यताउता बजाउनु होइन, उताको अब जस्तै समर्थकहरूले चाहिँ अब घन्टीको समर्थकले यता हर्कलाई गाली गर्ने, हर्कको समर्थकले घन्टीलाई गाली गर्ने भन्दा पनि हामी राम्रोलाई राम्रो, खराबलाई खराब भनेर जाउँ। हो, गल्ती नगरेको होइन, राजसभाको सभापतिले गल्ती गरेको हो, तर जुन गल्ती गरेर चाहिँ त्यो गल्तीलाई फेरि सुधारेर चाहिँ म अगाडि बढ्छु भन्यो भने हामीले सबैले निष्पक्ष रूपमा साथ दिनुपर्छ हैन। अब हिजोको दिनमा पुरानोमा हेर्ने हो भने चाहिँ पुरानोले अब भ्रष्टाचार गर्यो, हरेक कुरा गर्यो, एकतान्त्रिक शासन गर्यो, आफ्नो नातेदार जति मात्रै ठाउँमा पुऱ्यायो भनेर हामीले गरेको हैन, आन्दोलन गर्यो, यत्रो 76जनाले ज्यान गुमाउनु भयो। अनि अझै चाहिँ अब हामी जति नयाँको समर्थक चाहिँ अनि यता उचाल्ने उता पछार्ने गऱ्यो भने त हाम्रो पनि अनि लास्टमा गएर अनि पुरानोकै सत्तामा गयो भने त के चाहिँ गर्नु त, हामी त हेरेको हेरेकै हुन्छ भनेर। त्योभन्दा सबैभन्दा बेस्ट चाहिँ मलाई लाग्छ मिलेर जानुभएको राम्रो हो, मेरो विचार। अब हजुरहरूलाई कस्तो लाग्छ? अब यसो भन्दै गर्दामा चाहिँ अब किन मिल्ने भन्ने कुरा हुन्छ हैन। किन मिल्ने भन्दाखेरि चाहिँ मैले भनिसकेँ, जुन देश बिरामी छ, देश बिरामी भएको अवस्थामा चाहिँ उसलाई उपचार गर्नु राम्रो कुरा हो, सबै मिलेर उपचार गरौँ अनि त्यस पछाडिको विषयमा हेर्दै जाउँ। हस् त, तपाईँहरूको भनाइहरूलाई पनि राख्नुहोला। धन्यवाद।